한국의 도시 कोरियाको सहर। 한국에는 한 개의 특별시 कोरियामा चाहिँ एउटा विशेष सहर सौल वा र 한개의 특별자치시 सेजोङ र एउटा विशेष स्वायत्त सहर सेजोङ। 여섯 개의 광역시 छवटा महानगरीय सहर इन्छन, थेजन, फुसान, उल्सान, थेगु, ख्वाङजु गा इत्सुम्निदा भन्छ है। यहाँ के भन्छ भने कोरियामा चाहिँ एउटा विशेष सहर सौल र एउटा विशेष स्वायत्त सहर सेजोङ अनि छवटा महानगरीय सहर इन्छन, थेजन, उल्सान, फुसान, थेगु, ख्वाङजु रहेको छ। सौरुन 한국에서 가장 큰 도시로 सौरुन सौल चाहिँ 한국에서 कोरियामा 가장 큰 도시로 सबैभन्दा ठुलो सहरको रूपमा 정치 राजनीतिक, 경제 आर्थिक, 문화의 संस्कृतिको 중심지입니다 केन्द्रित क्षेत्र हो। हेर्नुहोस् है, सौल चाहिँ कोरियामा के त सबैभन्दा ठुलो सहरको रूपमा, 정치 भनेको राजनीति, 경제 भनेको आर्थिक, 문화의 भनेको संस्कृतिको 중심지 केन्द्रित क्षेत्र हो। 주변의 인천 경기도와 함께 주변의 भने चाहिँ वरपरको, इन्छन 경기도와 함께 इन्छन सहर चाहिँ वरिपरि रहेको इन्छन सहर चाहिँ के त 경기도와 함께 경기도 राज्यसँग सुदोगनुल राजधानीको क्षेत्र इरुम्य बनाएर यी छियगेनुन यो क्षेत्रमा चाहिँ 50%가 넘는 50% अधिक 한국 사람들이 कोरियन मानिसहरू 거주합니다 बसोबास गर्छन्। के भन्छ भने यो वरिपरि रहेको इन्छन सहरमा भनेको छ है, इन्छन एउटा सहर हो, महानगरीय सहर। वरिपरिको इन्छन सहर चाहिँ ख्याङ्गिदो राज्यसँग के त राजधानीको क्षेत्र बनाएर यो क्षेत्रमा चाहिँ 50% भन्दा अधिक कोरियन मानिसहरूले के गर्छन् त बसोबास गर्छन्। अब यो पर्सेन्ट गर्दा सिनो नम्बर गर्नु पर्यो, ओसिप भन्नु पर्यो, पर्सेन्टलाई फसेन्थु र यो नम्दा भनेको अधिक हुनु, न कट्नु भन्छ, अनि नम्दाबाटै नम्नुन भनेको खजु आधा भनेको बसोबास गर्नु, खजु आधाबाट के त खजु आम्निदा भनेको, र माथि सुदोगवान भनेको त राजधानीको क्षेत्र, अनि इरुदा भनेको त बनाउनु पुरा गर्नु भन्छ, म्या उम्या भनेको एर छ र दै। इन्छनुन थेयानमिनगुगुई ख्वानमुनुरोसन इन्छन सहर चाहिँ थेयानमिनगुगुई दक्षिण कोरियाको ख्वानमुनुरोसन प्रवेशद्वारको रूपमा इन्छन खुक्चे खोङाङग्वा इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छनहाङ इन्छन बन्दरगाह विछिए सुम्निदा अवस्थित रहेको छ। अब इन्छन सहरमा चाहिँ दक्षिण कोरियाको के त प्रवेशद्वारको रूपमा लिएर यो इन्छन सहर चाहिँ के त इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाह के त अवस्थित रहेको छ। माथिदेखि यहाँसम्म हेर्दा आउँदा के बुझ्यो भन्दाखेरि चाहिँ अब यो सौल चाहिँ के हो त कोरियाको सबैभन्दा ठुलो सहर हो रे, र यो सहरमा चाहिँ के त राजनीतिक, आर्थिक, संस्कृतिको के त केन्द्रीय क्षेत्र हो। साथै यो सौल नजिकै है, सौल नजिकै अथवा सौल वरपर रहेको यो इन्छन सहर चाहिँ ख्याङ्गिदो राज्य अथवा ख्याङ्गिदो प्रदेशसँग चाहिँ के त राजधानीको क्षेत्र बनाएर अथवा राजधानीको नजिकै भएको क्षेत्र भएर यो क्षेत्रमा चाहिँ के त 50% भन्दा धेरै कोरियन मानिसहरूले बसोबास गर्छन्। र इन्छन सहरलाई चाहिँ के त कोरियाको अथवा दक्षिण कोरियाको चाहिँ के त प्रवेशद्वारको रूपमा लिइन्छ। किनभने चाहिँ इन्छन सहरमा चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाह अवस्थित रहेको छ भनेको छ। फुसानुन 한국에서 두 번째로 큰 도시로 세계적인 규모의 부산항이 있으며 भन्छ। फुसानुन पुसान चाहिँ 한국에서 कोरियामा 두 번째로 दोस्रो 큰 도시로 ठुलो सहरको रूपमा 세계적인 विश्वव्यापी 규모의 आकारको फुसानहाङी फुसान बन्दरगाह इसुम्य रहेको छ। र मतलब यो फुसानमा चाहिँ फुसान चाहिँ के त कोरियाको दोस्रो ठुलो सहरको रूपमा लिइन्छ भन्छ है। र फुसानमा चाहिँ के त विश्वव्यापी आकारको हिसाबले ठुलो बन्दरगाह पनि रहेको छ।
아름다운 해변이 있어. 아름다운 भनेको मनमोहक, सुन्दर, 해변 भनेको समुद्र किनारा, 있어 भनेको भएर अथवा भएकोले। अब मनमोहक, सुन्दर अथवा यो समुद्र किनाराहरू भएकोले 많은 धेरै 관광객들이 पर्यटकहरू 방문합니다 भिजिट गर्छन् अथवा भ्रमण गर्छन्। अब फुसान चाहिँ कोरियाको, दक्षिण कोरियाको चाहिँ के त ठुलो ठुलो सहर हो। अब यसमा चाहिँ आकारको हिसाबले, यो विश्वव्यापी आकारको हिसाबले ठुलो बन्दरगाह रहेको छ भन्छ। र यहाँ चाहिँ के त मनमोहक सुन्दर के त समुद्र किनाराहरू पनि धेरै भएकोले पर्यटकहरूले धेरै भिजिट गर्छन् अथवा भ्रमण गर्छन्। 인근에는 자동차 조선 중화학 산업이 발달한 공업 도시 울산이 있습니다. अब यो फुसानको वरिपरि है, फुसानको नजिकै अथवा फुसानको वरिपरि चाहिँ गाडी, पानीजहाज, 조선 भनेको के त पानीजहाज निर्माण, 중화학 भनेको भारी अथवा ठुलो रासायनिक विज्ञानको 산업이 उद्योगहरू चाहिँ 발달한 विकास भएको 공업 도시 उद्योगको सहरको रूपमा उल्सान सुन्दा उल्सान सहर रहेको छ। अब यहाँ चाहिँ के बुझ्यो भने चाहिँ उल्सान सहरमा चाहिँ गाडीहरू, पानीजहाज निर्माण अथवा ठुलो भारी रासायनिक विज्ञानहरूको उद्योग भएको सहरको रूपमा लिइन्छ भनेको छ है। 이외에도 यो बाहेक पनि 한국의 कोरियाको नामथोङ चोगिन दक्षिण पूर्वी क्षेत्रमा रहेको ख्यङसाङदो छिबाङिनुन ख्यङसाङदो क्षेत्रमा चाहिँ 섬유 산업의 फाइबरको उद्योग थोसिन सहर भएको थेगुगाइतको थेगु सहर रहेको छ र नाम्सचोगुई दक्षिण पश्चिम क्षेत्रको छल्लादो छिबाङिनुन छल्लादो क्षेत्रमा चाहिँ 문화와 예술이 कला र संस्कृतिको थोसिन सहर भएको ख्वाङजुगाइत सुनिँदा खङजु सहर रहेको छ। अब यो बाहेक पनि के त कोरियाको दक्षिण पूर्वी क्षेत्रमा रहेको ख्याङसाङदो क्षेत्रमा चाहिँ यो चाहिँ समयु भनेको फाइबर भन्छ है, कपडा सम्बन्धीको कपडाको उद्योग अथवा फाइबरको उद्योग भएको सहरको रूपमा कसलाई चिनिन्छ अरे त थेगुलाई चिनिन्छ। र दक्षिण पश्चिम क्षेत्रमा रहेको छल्लादो क्षेत्रमा चाहिँ कला र संस्कृति मुन्वा येसुल भनिन्छ, कला र संस्कृतिको सहरको रूपमा ख्वाङजुलाई चिनिन्छ। भन्नुको मतलब है अब यो थेगु सहरमा चाहिँ के त थेगु सहर चाहिँ कोरियाको के त दक्षिण पूर्वी क्षेत्रमा रहेको ख्याङसाङ क्षेत्रमा पर्दछ है। थेगु सहर चाहिँ के त दक्षिण पूर्वी क्षेत्रको ख्याङसाङदो क्षेत्रमा पर्छ र यो थेगु सहरमा चाहिँ के त फाइबरको उद्योग भएको सहरको रूपमा के त यसलाई चिनिन्छ भनेको छ। र तलतिर के भन्छ भने यो ख्वाङजु सहर चाहिँ के त दक्षिण पश्चिम क्षेत्रको छल्लादो क्षेत्रमा पर्छ है, दक्षिण पश्चिम क्षेत्रको छल्लादो क्षेत्रमा पर्छ। अनि यो चाहिँ ख्वाङजु सहरमा चाहिँ के त मुन्वा येसुल भन्छ, कला र संस्कृति हो के त सहरको रूपमा लिइन्छ। हानफ्यान अर्कोतर्फ सेजोङ थुक्प्याल जाची सिनुन सेजोङ विशेष स्वायत्त सहर चाहिँ इछन सिबी न्याने 2012 सालमा, 2012 गर्नु पर्दाखेरि इछन सिबी न्याने भन्नु पर्यो है। 2012 सालमा चाहिँ हेङजङ अम्मुरुल प्रशासनिक कार्यहरूलाई 효율적으로 दक्षतापूर्वक सुयङ हागी उये कार्यान्वयन गर्नको लागि, सुयङ हादा कार्यान्वयन गर्नु, गी उये भनेको नको लागि, भिएसटी प्लस गी उये भनेको त नको लागि, सुयङ हागी उये कार्यान्वयन गर्नको लागि मान्दुरजिन बनाइएको हेङजङ छुङसिम फोखाप थोसिरो, हेङजङ भनेको प्रशासनिक, छुङसिम भनेको यो केन्द्रित, अनि फोखाप भनेको विशेष, थोसिरो सहरको रूपमा, मतलब प्रशासनिक केन्द्रित विशेष सहरको रूपमा खेयुकपु शिक्षा मन्त्रालय, खोयोङनोदोङबु श्रम तथा रोजगार मन्त्रालय थुङ आदि थेबुबुनै अधिकांश छङबु फुछगा, छङबु भनेको सरकारी, फुछ भनेको मन्त्रालय अथवा केन्द्र, सरकारी मन्त्रालयहरू उइछिए सुविधा अवस्थित रहेको छ। अब यहाँ के भन्छ भने हेर्नुहोस् है, अर्कोतर्फ सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 सालमा प्रशासनिक कार्यहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि बनाइएको प्रशासनिक विशेष अथवा प्रशासनिक केन्द्रित विशेष सहरको रूपमा शिक्षा मन्त्रालय हैन अथवा श्रम तथा रोजगार मन्त्रालय जस्तो विभिन्न अथवा अधिकांश सहरहरू मतलब अधिकांश यो सरकारी केन्द्रहरू अथवा सरकारी मन्त्रालयहरू चाहिँ के त यो सेजोङ थुक्प्याल्सी सहरमा अवस्थित रहेको छन्। भनेको मतलब सेजोङ थुक्प्याल्सी सहरलाई चाहिँ सबैभन्दा धेरै प्रशासनिक अथवा सरकारी कार्यालयहरू भएको सहरको रूपमा चिनिन्छ भन्छ है, जहाँ चाहिँ शिक्षा मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय जस्तो धेरै सरकारी यो मन्त्रालयहरू भएकोले सेजोङ थुक्प्याल्सी सहरलाई चाहिँ सरकारी मन्त्रालयहरू अथवा सरकारी केन्द्रहरू चाहिँ धेरै भएको सहरको रूपमा लिइन्छ। इन्गुने नुन भन्छ वरिपरि चाहिँ अथवा त्यस नजिकै चाहिँ मतलब सेजोङ थुप्याल्सी सहरको नजिकै चाहिँ ख्याङबुसन होनामसन, ख्याङबुसन र होनामसन एउटा रेलमार्ग, रेल गुड्ने मार्ग हो, बाटो हो। त्यो ख्याङबुसन र होनामसन रेलमार्ग छिनाखानुन पार गरेर जाने ख्योथोङग्वा यातायात र खोहागुई विज्ञानको छुङसिमजिइन केन्द्रित भएको अथवा केन्द्रित क्षेत्रको रूपमा थेजन इसुम्दा थेजन सहर रहेको छ। के भन्छ भने यो सेजोङ थुप्याल्सी सहरको नजिकै चाहिँ है अथवा सेजोङ थुप्याल्सी सहरको नजिकै चाहिँ ख्याङबुसन र होनामसन रेलमार्गलाई पार गरेर जाने यातायात अनि विज्ञान र यो विज्ञानको केन्द्रित क्षेत्रको रूपमा थेजन सहर रहेको छ। मतलब थेजन सहरमा चाहिँ ख्याङबुसन र होनामसन रेलमार्गलाई पार गरेर जाने यातायातको मार्गहरू अथवा विज्ञानको के त यो चाहिँ केन्द्रित क्षेत्र हो भनिन्छ है। ल, माथिदेखि हेर्दाखेरि हामीले समग्रमा हेर्दाखेरि कोरियाको के त विशेष यो सहरहरूको बारेमा पढ्यौँ, कोरियामा रहेको विशेष सहरहरूको बारेमा। ल, कोरियामा चाहिँ के छ त एउटा विशेष सहर रहेको छ भन्छ है। कोरियामा के हो त एउटा विशेष सहरको रूपमा के त सोल रहेको छ। अनि त्यस पछाडि के त यो विशेष स्वायत्त सहरको रूपमा चाहिँ सेजोङ सहर रहेको छ। र कोरियामा चाहिँ के त दक्षिण कोरियामा चाहिँ 6वटा महानगरी सहर रहेको छ भन्छ। थेजन हैन, अथवा फुसान अथवा उल्सान अथवा थेगु अथवा ख्वाङजु अथवा इन्छन, यसरी यो 6वटा महानगरीय सहरहरू अवस्थित रहेको छ भनेको छ। साथै अब यो 6वटा सहरको बारेमा पढ्नुपर्ने छ यो च्याप्टरमा चाहिँ, जसमा चाहिँ सोल भनेको छ। अब सोलको बारेमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि सोल चाहिँ के त दक्षिण कोरियाको सबैभन्दा ठुलो सहर हो है। र सोलमा चाहिँ के त राजनीतिक, आर्थिक अथवा संस्कृतिको के त केन्द्रित क्षेत्र हो। त्यसपछि अर्को भनेको इन्छन सहरको बारेमा पढ्नु पर्यो। इन्छन भन्ने सहर है, इन्छन सहर चाहिँ के हो त इन्छन सहरमा चाहिँ के त यो अब यो ख्याङ्गिदो राज्य सँगसँगै के त राजधानी क्षेत्र बनाएकोले यो इन्छन सहरमा चाहिँ के त 50% भन्दा बढी कोरियन मानिसहरू चाहिँ के त बसोबास गर्छन् भन्छ। अनि इन्छन सहरलाई चाहिँ के त दक्षिण कोरियाको त प्रवेशद्वारको रूपमा पनि लिइन्छ, किनभने के त इन्छन सहरमा चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल, इन्छन अन्तर्राष्ट्रिय बन्दरगाहहरू चाहिँ के त अवस्थित रहेको छ। साथै अर्को तलतिर के भन्छ भने फुसानको बारेमा। फुसान चाहिँ के त कोरियाको सबैभन्दा के त दोस्रो ठुलो सहर हो अरे है। अनि फुसानमा चाहिँ के त विश्वव्यापी आकारको हिसाबले ठुलो बन्दरगाह पनि रहेको छ भन्छ। साथै फुसानमा चाहिँ के त सुन्दर अथवा मनमोहक समुद्र किनाराहरू चाहिँ धेरै भएकोले फुसानमा चाहिँ यो पर्यटकहरू चाहिँ के त धेरै भिजिट गर्छन् भन्छ। अनि यो फुसानकै नजिकै वरिपरि रहेको उल्सान सहरमा चाहिँ के त गाडीहरू, पानीजहाज निर्माणहरू अथवा गाडी बनाउने, पानीजहाज निर्माण बनाउने, साथै ठुलो भारी रासायनिक विज्ञानहरूको उद्योगहरू चाहिँ विकास भएको सहरको रूपमा लिइन्छ उल्सानलाई है। अनि यति मात्र नभएर यो बाहेक पनि के त कोरियाको चाहिँ के त दक्षिण पूर्वी क्षेत्रमा रहेको ख्याङसाङदो क्षेत्रमा चाहिँ है, दक्षिण पूर्वी क्षेत्रमा रहेको ख्याङसाङदो क्षेत्रमा रहेको कुन सहर त थेगु सहरमा चाहिँ यो समयुसानब भन्छ, कपडा अथवा यो फाइबर सम्बन्धी है, फाइबरको उद्योग भएको सहरको रूपमा लिइन्छ भन्छ है। थेगुलाई समग्रमा हेर्ने भने के त थेगु सहरलाई चाहिँ के त फाइबरको उद्योग गर्ने सहरको रूपमा लिइन्छ। र अर्को फेरि के त दक्षिण पश्चिम क्षेत्रमा रहेको छल्लादो क्षेत्रमा चाहिँ कुन सहर रहेछ त ख्वाङजु सहर रहेको छ है। दक्षिण पश्चिम क्षेत्रमा रहेको छल्लादो क्षेत्रमा चाहिँ कुन सहर छ भन्दाखेरि ख्वाङजु सहर रहेको छ। यो ख्वाङजु सहरलाई चाहिँ के त कला र संस्कृतिको के त सहरको रूपमा लिइन्छ। र साथीहरू के भनेको छ भने यो सेजोङ थुप्याल्सी सहर भन्छ। अब सेजोङ विशेष स्वायत्त सहर भन्छ। यो सेजोङ थुप्याल्सी सहरलेहरू चाहिँ के त यसले चाहिँ 2012 मा प्रशासनिक कार्यहरूलाई के त प्रभावकारी अथवा दक्षतापूर्वक कार्यान्वयन गर्नको लागि सेजोङबाट चाहिँ के बनायो त्यसले चाहिँ यो चाहिँ प्रशासनिक केन्द्रित यो विशेष सहरको रूपमा शिक्षा मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालयहरूलाई के त अधिकांश यो क्षेत्रमा चाहिँ के छन् त सरकारी मन्त्रालय छन्। भन्नुको मतलब सेजोङ थुप्याल्सी सहर, सेजोङ विशेष सहरलाई चाहिँ कोरियाको सबैभन्दा धेरै यो सरकारी मन्त्रालय अथवा सरकारी कार्यालयहरू भएको सहरको रूपमा चिनिन्छ अथवा लिइन्छ भन्छ। र सेजोङ थुप्याल्सी सहरको नजिकै रहेको यो थेजन सहरमा चाहिँ है ख्याङबुसन र होनामसन रेलमार्ग, रेलगुर्नी मार्ग जोड्ने यातायात र रासायनिक विज्ञानको अथवा यो विज्ञानको चाहिँ के त केन्द्रीय क्षेत्रको रूपमा पनि लिइन्छ भनेको छ है। यो चाहिँ कोरियामा रहेको हानगुकी थोसी भन्छ। कोरियाको सहरहरूको बारेमा पढ्यौँ हामीले। सबभन्दा सुरुमा चाहिँ कोरियाको विशेष सहर सौलको बारेमा पढ्यौँ, सबैभन्दा ठुलो हुन्छ भनेर। अर्को विशेष स्वायत्त सहर हैन सेजोङको बारेमा पढ्यौँ। यो सेजोङमा चाहिँ के त अधिकांश सबैभन्दा धेरै सरकारी मन्त्रालयहरू रहेका छन्। त्यसपछि 6वटा महानगरीय सहरको बारेमा पढ्यौँ, जसमा चाहिँ इन्छन, थेजन, उल्सन, थेगु, ख्वाङजु रहेको छ। इन्छन चाहिँ यो चाहिँ प्रवेशद्वारको रूपमा लिइन्छ, किनभने यहाँ चाहिँ के त इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन अन्तर्राष्ट्रिय बन्दरगाह रहेको छ। र अर्को फुसान, फुसान चाहिँ के त कोरियाको ठुलो यो दोस्रो ठुलो सहरको रूपमा लिइन्छ। यहाँ चाहिँ के त विश्वव्यापी आकारको ठुलो बन्दरगाह रहेको छ। साथै यहाँ चाहिँ के त सुन्दर समुद्र किनारो भएकोले धेरै पर्यटक पनि घुम्न आउँछन् भन्छ। र अरू के भनेको छ भने अर्को उल्सान, उल्सानमा चाहिँ के त यो गाडीहरू, पानी जहाज निर्माण अथवा भारी रसायनिक विज्ञानको के त सहरको रूपमा चिनिन्छ। साथै अर्को के त थेगु सहर, थेगु सहरमा चाहिँ के त कपडाको यो फाइबरको उद्योग भएको सहरको रूपमा चिनिन्छ। अर्को भनेको ख्वाङजु सहर, ख्वाङजु सहरलाई चाहिँ के त कला र संस्कृतिको सहरको रूपमा चिनिन्छ। साथै अनि अर्को चाहिँ त थेजन सहर भन्छ। थेजन भनेको चाहिँ कोरियाको के त यो ख्याङबुसन र होनामसन भन्ने रेलमार्गलाई जोड्ने यातायात र विज्ञानको केन्द्रीय क्षेत्रको रूपमा लिइन्छ। यसरी हामीले कोरिया।